पश्चिम नवलपरासीको सिमावर्ति क्षेत्रमा अहिले चोरी तस्करी बढ्दै गएको छ। भन्सार कर्मचारी र स्थानीय प्रहरीको मिलेमतोमा सीमा क्षेत्रमा तस्करी मौलाउँदै गएको स्थानीयले बताएका छन्। सशस्त्र प्रहरी र नेपाल प्रहरीका घुमुवाहरू परिचालन गरी तस्करीलाई मिलाउने कार्यमा सक्रिय रहेको बसहिया गाउँका एक स्थानीयले बताए। उनका अनुसार बसहिया नाका भएर भारततर्फ नेपालबाट लसुन, मटर लगायतका चिनिया मालवस्तु पठाइने गरिएको र भारतीय बजारबाट लत्ता कपडा, चामल, खाद्यान्न लगायतका सामग्री नेपाल आउने गरेको छ। तस्करीका लागि मोटरसाइकलमा लोड गरी नेपालको विभिन्न बजारमा ल्याउने र भण्डारण गरिने गरिएको छ। भण्डारण गरिएका ती सामग्री पछि कुनै व्यावसायिक फर्मको नाममा बिल काटेर नेपालको नारायणगढ हुँदै विभिन्न बजारहरूमा पुर्याउने गरिएको उनको भनाइ थियो। बसहिया नाका मात्रै नभई अहिले भुजहवा, बिसुनपुरा नाकामा पनि तस्करी कार्य फस्टाउँदो क्रममा रहेको स्थानीयले बताएका छन्। ससाना मोटरसाइकलबाट मालसामान ओसार्ने कार्य त ड्युटी सेटिङमा हुन्छ, तर राति 1 बजेदेखि 4 बजेसम्म ठुलै गाडी छिराउने गरिएको छ। केही सीमा क्षेत्रबाट तस्करी गरी ल्याइएको मालसामान पूर्व पश्चिम राजमार्गसम्म प्राय ससाना गाडीमा पुर्याउने र राजमार्गबाट ठुलै गाडीमा लोड गरी नेपालको विभिन्न नाकामा पुर्याउने गरिएको छ। म पिटेझै गर्छु, तिमी रोएझै गर्नु, प्रहरीको ड्युटीमाथि प्रश्न गर्दै एक स्थानीयले भने। सशस्त्र प्रहरीको गस्ती टोली फेरिने समयमा यस्ता सामग्री भित्र्याउने समय मिलाइन्छ। उनी भन्छन्, जनताको आँखा छल्न प्रहरीले सेटिङ मिलाएको हुन्छ। सीमा क्षेत्रमा विभिन्न चोर बाटाहरूमा सशस्त्र प्रहरीको 2-4 जना प्रहरी बस्ने गर्छन्। सो टोलीको ड्युटी परिवर्तन गर्दा अर्का टोली अलि ढिलो जान लगाइन्छ। सोही बेला मालवस्तुहरू मोटरसाइकल र पिकअपमा भित्र्याइन्छ। नजिकै अघोषित विभिन्न स्थानमा भण्डारण गरिन्छ। यो कुरा सशस्त्र प्रहरीले तस्करीमाथि निगरानी गरेको नाटक मात्रै देखाउँछन्। जनतालाई ठाउँ ठाउँमा प्रहरी छन्, तस्करी रोकिएको भ्रम छरिएको हुन्छ, तर बीचमै ड्युटी सेटिङ मिलाइएको हुन्छ। यसलाई ड्युटी सेटिङ कारोबारको रूपमा कारोबार गर्ने तस्करहरूले बताउने गरेका छन्। जिल्ला स्तरमा यो कुरा उठ्दा व्यापक प्रहरी परिचालन गरिएको दावी गरिन्छ। हेर्दा पनि प्रहरी परिचालन गरिएको देखिन्छ, तर तस्करी गराउने प्रहरीको यो ड्युटी सेटिङ मोडलको चर्चा पनि उत्तिकै रहेको छ। तस्करी बढ्नुमा सरकार नीति पनि दोषी भएको हाट बजार व्यवसायी जिल्ला समन्वय समितिका अध्यक्ष राधेश्याम अग्रहरीले बताए। भारतीय मालवस्तुको भन्सार चर्को बनाउने, एक्जिम कोड र रकम धरौटी गरी ससाना व्यवसायलाई भन्सार गर्न झन्झटिलो नीति बनाउन लगाउने कार्य ठूला तस्करहरूले गर्ने गरेका छन्। अनलाइन भन्सार कार्य बनाएर छोटी भन्सारहरूलाई निष्क्रिय बनाउने कार्यले पनि तस्करी मौलाउने गरेको आरोप उनको छ। सहज र सहुलियत भन्सार नीति भयो भने तस्करी आफै रोकिन्छ उनले भने, तर तस्कर माफियाहरू नीतिलाई नै प्रभावित बनाई लाभ लिने गर्छन्। साना व्यवसायलाई भन्सार सहज बनाइयो भने बजारमा सहज ढंगले राजस्व तिरेर एक नम्बर माल भित्रिन्छ, त्यसमा प्रहरीसँग सेटिङ गर्नै पर्दैन। नेपालीहरू गौरवका साथ भन्सार तिरेरै एक नम्बरको मालवस्तु ल्याउँछन्, त्यसमा माफिया र प्रहरीलाई व्यक्तिगत लाभ हुन सक्दैन। त्यही भएर नीतिलाई नै प्रभावित बनाएको उनको तर्क थियो। तर तस्कर र माफियाहरूले नीतिगत रूपमै योजना बनाई सरकारको राजस्व घटाउने, आफ्नो मनमानी गरी तस्करी गर्न र गराउन लगाउने र चर्को मूल्य वृद्धि गराउने गर्छन्। रिपोर्टका लागि पश्चिम नवलपरासी संवाददाता बेचु गौड।
ButwalToday.com। साझा विचार, ताजा समाचार।